ग्लोबल आइएमई बैंक लिमिटेडले डिजिटल युनिभर्स सेवा सञ्चालनमा ल्याएको छ। बैंकले अधिकांश बैंकिङ सेवाहरू बैंकको वेबसाइट मार्फत अनलाइनमा उपलब्ध गराउने उद्देश्यले डिजिटल युनिभर्स सञ्चालनमा ल्याएको हो। डिजिटल युनिभर्सलाई नेपालमा डिजिटल बैंकिङको प्लेटफर्मको रूपमा विकास गर्ने उद्देश्यले यो सेवा सञ्चालनमा ल्याएको बैंकले जनाएको छ।
बेसिक ब्याङ्किङ भन्दा हामी के बुझ्छौँ भने पैसा निकाल्ने, त्यसपछि हजुरको चेकहरू डिपोजिट गर्ने वा क्यास डिपोजिट गर्ने, यसलाई एकदम बेसिक ब्याङ्किङ भन्छौँ सुरुमा हामीले, होइन। त्यो बेसिक ब्याङ्किङ चाहिँ गर्न आज मान्छे ब्याङ्कमै पुग्नु परेको छ, होइन, अनि अफिस टाइमभित्रैमा पुग्नु परेको छ, 3 बजेपछि ब्याङ्क बन्द हुने अथवा इभिनिङ काउन्टरमै सर्भिस लिनुपर्ने गरेको छ। ती सबै कुराहरूले गर्दाखेरि यी सर्भिसहरू 24/7 कसरी गर्न सकिन्छ, विथआउट एकदम सिमलेस तरिकाले, विथआउट एनी ह्यासल्स, फ्यु क्लिक्सहरूमा कसरी गर्न सकिन्छ भन्ने कुरा ब्याङ्कले खोज्दै जाँदाखेरि निस्केको एउटा डिजिटल संयन्त्र भन्छौँ हामीहरूलाई, होइन, त्यो चाहिँ डिजिटल युनिभर्स हो।
सूचना प्रविधि तथा डिजिटल बैंकिङतर्फ बढ्दै गएको आवश्यकतालाई मध्यनजर गर्दै बैंकले 22वटा सेवा सुविधाहरू बैंकको वेबसाइट मार्फत अनलाइनबाट प्रदान गरेको हो।
22वटामा अहिले हामी बेसिकली कार्डसँग सम्बन्धित, होइन, कार्डका सम्बन्धित कार्ड अप्लाईदेखि लिएर कार्ड हराएको, पिन हराएको, पिन ब्लक भएको कुराहरूबाट भयो भने, अर्को मोबाइल ब्याङ्किङ, अघि भन्नु मोबाइल ब्याङ्किङ म अप्लाई गर्न मन लाग्यो मलाई, के अरे त्यसपछि आएर मैले चाहिँ त्यहाँ मैले पिन बिर्सेँ, मैले सेक्युरिटी क्वेसन्सहरू मैले बिर्सेँ, होइन, मैले मोबाइल चेन्ज गरेँ, मेरो मोबाइल ब्याङ्किङ चलेन, अब म ब्याङ्क जानु म भ्याउँदिनँ, त्यो बेलामा कहीँ जानु परेन। अब त्यो चाहिँ मेरो वेबसाइटको ग्लोबल युनिभर्समा गएर हजुरले अद्यावधि गर्नुभयो भने तपाईँ त्यो गर्न पाउनुभयो, होइन। तपाईँको मोबाइल ब्याङ्किङ ब्लक भयो चलाउँदाखेरि, अब त्यो मलाई खोल्नु पऱ्यो, त्यो खोल्न फेरि ब्याङ्कै जानुपर्छ, आज फर्मै भर्नुपर्छ, त्यो परेन। हजुर जानुभयो त्यहाँ ग्लोबल युनिभर्समा जानुभयो, तपाईँको सानो पसल छ, तपाईँलाई पिओएस मसिन चाहियो, आज ब्याङ्कमा जानु पऱ्यो, के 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 सब फर्म भर्नुपर्छ दुई पेजमा, त्यो परेन। ग्लोबल युनिभर्स जानुहोस्, पिओएस मसिन्सको एउटा एप्लिकेसन भरिदिनुहोस्, त्यसपछि तपाईँले त्यसरी पाउनु।
डिजिटल युनिभर्स सेवाको सुरुवातसँगै अब ग्लोबल आइएमई बैंकका ग्राहकहरूले लाइनमा नबसी चेक र नगद जम्मा गर्न सक्ने भएका छन्। काठमाडौँको कमलादी शाखाबाट सुरु गरिएको यो सेवालाई देशभर विस्तार गर्ने बैंकको तयारी छ।
बेसिकली एटिएम सर्भिस भनेको कमन सर्भिस हो जहाँ कार्डबाट पैसा निकालिन्छ, त्यो पनि त्यहीँभित्र राखेका छौँ एउटा। अर्को कुरा, मसँग 50,000 रुपियाँ छ, म टाइममा ब्याङ्क जान सकिनँ, म ब्याङ्कमा लाइन होला अथवा अरू केही होला, त्यो अवस्थामा म ब्याङ्क त्यो डिजिटल युनिभर्समा गएर क्यास डिपोजिटर मेसिन मार्फत सामान्य आफ्नो मोबाइल नम्बर, आफ्नो अकाउन्ट नम्बर र आफ्ना केही विवरणहरू, ब्याङ्कका विवरणहरू, सामान्य विवरण राखिसकेपछि त्यो पैसा अटोमेटिकली त्यो मेसिनले डिपोजिट लिन्छ र त्यो डिपोजिट रियल टाइम इमिडिएटली नै खातामा क्रेडिट भएर you will get the notification, अलर्टको कुरा, स्लिपका कुराहरू जति हुन्छन्, क्यास बुझाएपछि ब्याङ्कमा जुन स्लिप पाइन्छ ती स्लिप पनि मेसिन थ्रु नै पाइन्छ र इमिडिएटली तपाईँले ब्याङ्कबाट पाउने अलर्ट सर्भिस पनि पाउनुहुन्छ। भनेपछि यसलाई चाहिँ हामी कुनै एकदम रियल टाइममै हामी प्रोसेस गरेका छौँ। भने चेकको केसमा त मान्छेलाई के हुन्छ भने चेक चाहिँ हातमा आउँछ, ब्याङ्कमा गयो, ब्याङ्क बन्द भएको हुन्छ, म मेसिनबाट चेक जम्मा गर्ने बित्तिकै त्यहाँ पनि कस्टमर अथेन्टिकेसन्सका कुराहरू हुन्छन्, भेरिफिकेसन कुराहरू हुन्छन्, को कस्टमरलाई चेक बुझाउनु भएको भन्ने कुराहरू इम्पोर्टेन्ट हुनसक्छ, ती सबै अनलाइन भेरिफाई हुन्छ।
यस्तै मोबाइल बैंकिङ ब्लक तथा अनब्लक, डेबिट कार्ड ब्लक तथा अनब्लक, नयाँ डेबिट कार्ड आवेदन, डेबिट कार्ड परिवर्तनको आवेदन, डेबिट कार्डका लागि आवेदन, क्रेडिट कार्डको विवरणका लागि आवेदन, क्रेडिट कार्ड परिवर्तनको आवेदनको सेवाका लागि भौतिक रूपमा बैंकमा धाउन नपर्ने भएको छ।